नमस्ते सम्पूर्णलाई। आज फेरि पनि मैले अर्को कक्षा 11 को च्याप्टरलाई लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। आजको हाम्रो च्याप्टरको नाम रहेको छ खर्चको फाँटबारी, स्टेटमेन्ट अफ एक्सपेन्डिचर। यसको बारेमा चाहिँ आज चर्चा गर्छौँ र यो भनेको चाहिँ एकदमै सजिलो युनिट हो र यो जस्तो नजान्ने विद्यार्थीहरूले चाहिँ आजबाट चाहिँ यो युनिटबाट हामी चाहिँ क्लियर हुनुपर्छ है त। ल, यो यही प्रतिबद्धताका साथ चाहिँ हामी अगाडि बढ्छौँ र हामी खर्चको फाँटबारी भनेको एउटा कार्यालयमा हुने खर्चहरूबाट चाहिँ हामीले तिनीहरूबाट खर्च निकाल्ने र त्यसको चाहिँ कति बजेट हुन्छ र कति बाँकी रहन्छ भन्ने कुरा हो। र हामी परिभाषातर्फ जाँदैनौँ, हामी इक्जाम रिलेटेड भएर पढ्ने भएकाले हामी हाम्रो आजको विषयतर्फै जान्छौँ। र अर्को कुरो यहाँ के छ भन्दा एउटा क्वेसन दिएको छ जहाँ चाहिँ यो हाम्रो नयाँ तरिका हो। पुरानो तरिका भनेको अर्कै तरिका हुन्छ भने नयाँ तरिका मलेफा फारम नम्बर चाहिँ 210 अनुसार चाहिँ हामीले गर्छौँ। र अब चाहिँ यो गर्नुभन्दा पहिला चाहिँ मैले एउटा क्वेसन लिएर आएको छु। यो क्वेसन पनि एकपटक हेरौँ। क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भन्दा 2080 पौष महिनाका विभिन्न विवरणहरू दिएको छ, जहाँ बजेट शीर्षक नम्बर दिएको छ। यो हरेक क्वेसनमा दिन्छ, क्वेसनमा दिएको भए राख्ने, नदिएको भए नराख्ने। अनि अर्को छ बजेट शीर्षकमा के के दिएको छ त्यो हो। वार्षिक बजेट भन्ने कुराहरू दिएको हुन्छ हामीलाई। मङ्सिरसम्मको खर्च भने पौष महिनाको खर्च भने, अनि माथि भने पौष महिनाको भनेपछि हाम्रो पौष महिनाको खर्चको फाँटबारी बनाउन भने पौष महिना भनेपछि यो चाहिँ अघिल्लो महिनाको, यसरी बुझ्न पर्यो हामीले बनाउने पौष महिनाको। र अर्को कुरो के छ भन्दा तल चाहिँ हाम्रो एडिसनल इन्फर्मेसनमा चाहिँ फर्निचर खरिद गर्न 10,000 पेस्की दियो भने 5,000 चाहिँ फर्सिएको देखिन्छ भन्छ। 10,000 दिएकोमा 5,000 फर्सिएको देखिन्छ। अनि अर्को यसलाई चाहिँ हाम्रो क्वेसन एडिसनल इन्फर्मेसनमा चाहिँ एउटा पेस्की सम्बन्धी छ भने चाहिँ राख्ने हो, अन्य एडिसनल इन्फर्मेसन छन् भने चाहिँ हामीले राख्ने होइन। यति कुरा बुझ्यौँ। र अब चाहिँ हामी यसको सोल्युसनतर्फै जान्छौँ। र सर्वप्रथम चाहिँ हाम्रो यहाँ हेर्न सकिन्छ कि अब यहाँ हेर्दै हामीले गरौँ। र यहाँ माथि चाहिँ हाम्रो के दिन्छ भन्दा माथि चाहिँ सङ्घ प्रदेश स्थानीय तह मन्त्रालय विभाग कार्यालय कोड नम्बर खर्चको फाँटबारी साल महिना गरेर यहाँ माथि लेखिन्छ। यहाँ चाहिँ अलिकति ठाउँ छैन, त्यसैले चाहिँ मैले लेखिनँ, किनकि यो फर्मेट चाहिँ हामीलाई बनाएर लान पाइन्छ। अर्थात् हाम्रो यो फर्मेट चाहिँ प्रिन्ट गरेर कम्प्युटर मार्फत प्रिन्ट गरेर वा बजारमा किन्न पाइन्छ, त्यो किनेर चाहिँ हामीले लिएर जान पाइन्छ। त्यसैले चाहिँ यो माथिको कुराहरू भनिनँ, हामीले भर्ने कुरा मात्र बुझे हुन्छ, फर्मेट लान पाइन्छ। र यो मलेफा फारम नम्बर 210 को हो। अनि अब चाहिँ यो फर्मेटमा सुरुमा चाहिँ हाम्रो खर्च सङ्केत नम्बर, यसलाई चाहिँ कसरी बुझ्ने भन्दा पहिलो महलमा खर्च सङ्केत, पहिलो महलमा चाहिँ खर्च सङ्केत नम्बर लेख्ने, दोस्रो महलमा खर्च सङ्केतको नाम लेख्ने। खर्च सङ्केत नम्बर भनेको त्यो बजेट शीर्षकको नम्बर हुन्छ नि हाम्रो, त्यही हो भने खर्च सङ्केत नाम भनेको चाहिँ त्यही हाम्रो बजेट शीर्षकका नामहरू लेख्ने। तेस्रो भनेको वार्षिक बजेट, यो हामीलाई जुनसुकै क्वेसन आए पनि दिएको हुन्छ, जस्तोसुकै परिवर्तन गरेर दिए पनि वार्षिक बजेट दिएको हुन्छ। अनि पौष महिनासम्मको निकासालाई चाहिँ हामीले चौथो मान्छौँ भने मङ्सिर महिनासम्मको निकासा भनेको हाम्रो पाँचौँ हो भने अर्को छ पौष महिनाको खर्च भनेको छैटौँ हो, पौष महिनासम्मको खर्च भनेको सातौँ हो, पेस्की भनेको आठौँ हो भने पेस्की बाहेकको रकम भनेको नवौँ हो, बाँकी बजेट भनेको दसौँ हो। अब बाँकी बजेट भनेको कस्तो भन्दा 3 माइनस 7। बाँकी बजेट कसरी निकालिन्छ भन्दा 3 भनेको के भन्दा यो वार्षिक बजेटबाट चाहिँ 7 यो पौषसम्मको निकास अर्थात् चालु महिना, यसलाई चाहिँ यी चालु महिनासम्मको खर्च मानिन्छ भने चालु महिनाको खर्च, यो सम्मको खर्च त्यतिसम्म कति भयो भने अनि त्यो महिनाको चाहिँ कति चालु महिना, यसलाई कसरी हेर्ने भन्दा चालु महिनासम्मको खर्च, गत महिनासम्मको मङ्सिर महिना भनेको पौषको बनाउँदैछौँ भने मङ्सिर भनेको गत महिनासम्मको खर्च। यो फर्मेट बुझ्दा चाहिँ पौष महिना भनेको चालु महिनासम्मको निकासा, गत महिनासम्मको खर्च, चालु महिनाको खर्च अनि चालु महिनासम्मको खर्च यति भने अब जस्तै 7 भनेको हाम्रो कसरी निकालिन्छ भन्दा मङ्सिर महिनासम्मको खर्च, जस्तै मङ्सिर महिनासम्म कति खर्च भयो अनि पौषमा चाहिँ कति खर्च भयो। चालु महिना भनेको त पौष हो नि त, पौष महिनासम्मको खर्च कसरी निकाल्ने भन्दा मङ्सिर महिनासम्मको कति छ अनि त्यसमा पौषसम्मको होइन पौषको जोडेर चाहिँ निकालिन्छ। अर्थात् 5 प्लस 6 गरेर चाहिँ हामीले के निकालिन्छ भन्दा 7 निकालिन्छ। यो तरिकाबाट। जस्तै अब क्वेसनमा हामीलाई यस्तो हुनसक्छ, जस्तै हामीलाई 7 निकाल्न भनेको अवस्थामा 5 र 6 दिएको हुन्छ कि, 7 निकाल्न भनेको छ भने 5 र 6 दिएको हुन्छ, 5 निकाल्न छ भनेको 5 निकाल्न भनेको छ भने चाहिँ 7 र 6 दिएको हुन्छ। त्यस्तो 7 र 6 दिएको छ भने 5 कसरी निकाल्ने, 7 यो 6 प्लसमा छ यता ल्याउँदा माइनस 7 माइनस 6 गर्दा 5 आउने हो। जस्तै फेरि 7 कसरी आउँछ भन्दा 10 बराबर 3 माइनस 7 भनेको 10 निकाल्नलाई 3बाट 7 घटाउने हो। यदि 3 निकाल्न पर्छ भने 10मा 7 जोड्ने हो, 10मा 7 जोड्ने भने 3 आउँछ भने यो प्लस माइनसको नियमअनुसार हो। अनि 3 निकाल्न छ भने 10मा 7 जोड्न पर्यो भने अर्को छ 10मा 7 जोडिसकेपछि चाहिँ हाम्रो के आउँछ भन्दा 3 आउँछ। भने अब 7 निकाल्न छ भने चाहिँ 3बाट 10 घटाउने, 7 यता आउँछ प्लस हुन्छ, 3 यहीँ जो छ यो प्लस 10 यता जाँदा माइनस हुन्छ। 3बाट चाहिँ 3 निकाल्न छ, 3 नै 7 निकाल्न छ भने चाहिँ 3 माइनस 10 गर्नु पर्यो। यो चाहिँ हाम्रो ए प्लस बी बराबर सी अनुसार त्यही नियम लागू गर्न सकिन्छ। ए प्लस बी बराबर सी छ भने चाहिँ ए बराबर सी माइनस बी पनि त हुन्छ नि त, हामीलाई थाहा छ। H square equal to P square plus B स्क्वायरमा पनि त यताउता गरिन्थ्यो नि त, त्यो कुरा चाहिँ सम्झिन पर्यो। र यो त थियो फर्मेटको कुरा। र हामी चाहिँ अब क्वेसनहरू हेरौँ, त्यसपछि गरौँ। अब वार्षिक बजेट, बजेट शीर्षक न यो चाहिँ लेख्दै गर्दा आफै बुझिन्छ, त्यसैले हामी यतै जाउँ। बजेट शीर्षक नम्बर र बजेट शीर्षकको नाम लेखौँ। अब बजेट शीर्षक नम्बर कति हो यो चाहिँ लेख्नु पऱ्यो क्रमशः। हामीलाई चाहिँ क्रमशः लेखौँ नि त। 21,111, 21,111 भनेको हाम्रो एउटा भयो। एक हामीले चाहिँ बजेट शीर्षकमा क्रमशः सार्दा हुन्छ। 21,132, 22,111, 22,111, 22,212, 212, 22,311, 31,123। यो चाहिँ हाम्रो बजेट शीर्षक नम्बर लेख्यो। र हामीले चाहिँ यहाँ भएभरिकालाई यहाँ राखेर बाँकी रहेका कोठाहरू चाहिँ भर्ने हो। बजेट शीर्षक चाहिँ हाम्रो के के छ, एउटा चाहिँ 21,111 भनेको कर्मचारीको पारिश्रमिक। यहाँ चाहिँ ठाउँ अभाव भएकाले तलब लेखेँ मैले, लेख्न चाहिँ कर्मचारीको पारिश्रमिक लेख्न पर्छ। अनि अर्को छ महँगी भत्ता, अनि अर्को छ बिजुली तथा पानी, अनि अर्को छ इन्धन, अनि अर्को छ कार्यालय सम्बन्धी खर्च, कार्यालय सम्बन्धी खर्च, कार्यालय सम्बन्धी खर्च यो बुझ्नु होला। अनि फर्निचर। अब एउटा कुरा चाहिँ यसमा मैले के कुरा जोड्छु भन्दा यहाँ चाहिँ जुन यो खर्च बजेट शीर्षक नम्बर दिएको छ नि, यदि हामीलाई बजेट शीर्षक नम्बर थाहा छैन भने जस्तै अगाडि गोसरा भौचर बनाउँदा, बैङ्क नगदी किताब बनाउँदा आफै राख्नुपर्ने हुन्छ, बजेट अर्को बजेट खाता बनाउँदा पनि आफै राख्नुपर्ने हुन्छ। आफै राख्दा यदि हामीलाई उता कर्मचारीको पारिश्रमिक भनेर दिएको छ भने त यो हेरेर पनि त हामीले कर्मचारीको पारिश्रमिकको बजेट शीर्षक नम्बर 21,111 हो छ भनेर उता लेख्न सकिन्छ। त्यसैले यो कुराले चाहिँ एकदमै ख्याल गर्नु परेको फाइदा हुन्छ, 1-2 नम्बर भयो भने हामीले प्राप्त गर्न सकिन्छ। यति कुरा राखेँ। त्यसपछि वार्षिक बजेट हरेक क्वेसनमा हुन्छ। वार्षिक बजेट पनि यसको लेखौँ 2 लाख तलब भनेको कर्मचारीको पारिश्रमिक भनेको वार्षिक बजेट 2 लाख रहेछ। अनि अर्को छ 39,000 रहेछ महँगी भत्ताको 39,000। अनि अर्को छ 20,000 पानी तथा बिजुली, यो चाहिँ बजेट हो। 8,000 छ इन्धनको, 8,000 छ इन्धनको। अनि 25,000 चाहिँ कार्यालय सम्बन्धी खर्चको रहेछ 25,000। अनि अर्को छ 20,000 चाहिँ फर्निचरको रहेछ वार्षिक बजेट। अब यहाँ भनौँ मङ्सिरसम्मको खर्च, हामीले पौषको बनाउँदैछौँ भने अब गत महिनासम्मको खर्च, गत महिनासम्मको खर्च अहिले हामीले पौषको बनाउँदैछौँ। त्यस्तो अवस्थामा गत महिना भनेको त मङ्सिर हो नि त, अगाडि गएको महिना मङ्सिर महिनासम्मको खर्च, मङ्सिर महिना जस्तै हामीले यहाँ गत महिनासम्मको खर्च लेखेका छौँ जसलाई मङ्सिर भनियो क्वेसन अनुसार। अनि यहाँ भनौँ पौष महिनाको खर्च, पौष महिनाको खर्च भनेको चालु महिनाको खर्च हो। हामीलाई क्वेसनमा दिएको के हो त्यो हेर्नु होला। यहाँ भनौँ कि मङ्सिर महिनासम्मको खर्च भनेको गत महिनासम्मको खर्च हो। अब यो फर्मेटमा मङ्सिर महिनासम्मको खर्चको महल कहाँ छ त्यही जस्तै यहाँ हेर्नु, यो पौष महिनासम्मको निकासा यो भएन, मङ्सिर महिनासम्मको खर्च भनेपछि यो महल पाँचौँ महलमा चाहिँ राख्नु पर्यो। 9,000, 90,000, 90,000, अनि अर्को छ 16,000, अनि अर्को छ 8,000, 8,000, अनि अर्को छ 4,000, 4,000, अनि 10,000, यसको 10,000, अनि अर्को छ 8,000। 8,000 चाहिँ के को हो भन्दा फर्निचरको चाहिँ 8,000, 8,000 हो भने अब यो कुरा पनि भयो। अब यहाँ हामीलाई के दियो भन्दा पौष महिनाको खर्च दियो। पौष महिनाको खर्च भनेको चालु महिनाको खर्च हो। हाम्रो फर्मेट अनुसार चालु महिनाको खर्च भनेको चालु महिना भनेको हाम्रो पौष महिना हो। अहिले पौषको बनाउँदैछौँ, पौष महिनाको खर्च। यदि यहाँ पौष महिनासम्म थपेको भए फेरि ओल्लो महलमा जान्थ्यो कि। पौष महिनाको खर्च पौष महिनासम्मको खर्चमा फरक छ है। पौष महिनाको खर्च दियो, पौष महिनासम्मको खर्च दिएको भए सातौँ महलमा भर्थ्यौँ, पौष महिनाको खर्च दिएकाले हामीले छैटौँ महलमा भर्छौँ। जुन हेरौँ कति छ पौष महिनाको खर्च भनेको 15,000, 15,000, अनि अर्को छ 3,500, 3,500, अनि अर्को छ 1,200, अनि अर्को छ 1,000, अनि अर्को छ 2,000, अनि अर्को छ 1,500। अब हामीले यी तिनवटै कुरा, यिनी सबै कुरा तिनवटा मात्र होइन, यी 10वटा महल थिए हाम्रो फर्मेटमा, जसमध्ये 5वटा महल हामीले आफै क्वेसनमा जो हुन्छ कि 5वटा महल क्वेसनमा जो हुन्छ, तर यी दुईवटा महल वार्षिक बजेट पनि हुन्छ, तर यी दुईवटा महलमा चाहिँ जस्तै मङ्सिरसम्मको खर्च नदिएर पौष महिनाको खर्च र पौष महिनासम्मको खर्च दिन्छ भने त्यस्तो अवस्थामा के गर्ने? जस्तै यहाँ हेर्न सकिन्छ कि मङ्सिर, यहाँ भन्नु कि मानौ मङ्सिर महिनासम्मको खर्च भनेको पाँचौँ महल हो भने पौषसम्मको खर्च भनेको छैटौँ महल हो, पौष महिनासम्मको खर्च भनेको सातौँ महल हो। यदि मङ्सिरसम्मको खर्च दिएन, पौषको खर्च र पौषसम्मको खर्च भनेको छैटौँ महल, पौष महिनासम्मको खर्च भनेको सातौँ महल दिएको छ भने चाहिँ हामीले कसरी गर्ने? यसको खास सूत्र भनेको त 7 निकाल्ने सूत्र भनेको 7 बराबर 5 प्लस 6 हो। अब हामीलाई 7 दिएको 5 निकाल्न पर्छ भने 5 बराबर 7 माइनस 6 गर्ने, अर्थात् सातौँ महलबाट छैटौँ महल घटाएर चाहिँ यो निकाल्न सकिन्छ। भने फेरि यो दिएको छैन भने सातौँ महलबाट पाँचौँ महल घटाएर यो निकाल्न सकिन्छ। यिनी दुईटा दिएको छ भने यिनै दुईटालाई जोडेर 7 निकाल्न सकिन्छ। यही यसैलाई घुमाउने 7 माइनस 5 गर्दा 6 आउँछ, 7 माइनस 6 गर्दा 5 आउँछ, 7 बराबर 5 प्लस 6 गर्दा त 7 आइहाल्यो। यो तरिकाले लेख्ने हो भने अब 7 बराबर 5 प्लस 6 नै गरौँ, 90,000मा 15,000 यहाँ गरौँ। अब हाम्रो क्वेसनको काम चाहिँ भइयो। 90,000मा 15,000 जोड्दा 1,05,000 हुन्छ। 16,000मा 3,500 जोड्दा चाहिँ कति हुन्छ भन्दा 16,000मा 3,000 जोड्दा 19,500, 8,000मा 1,000 जोड्दा चाहिँ 9,200, 4,000मा 1,000 जोड्दा 5,000, 10,000मा 2,000 जोड्दा 12,000, 8,000मा 1,500 जोड्दा 9,500। यो महल पनि बन्यो। र अब एउटा कुरा चाहिँ यो फेरि सधैँ काम लाग्ने हो भनेको यो यसमा चाहिँ केही गर्न नपर्ने हो। तर अब एउटा कुरा के गर्ने भने हाम्रो सातौँ महल, जस्तै यहाँ एउटा फेरि उदाहरण, सातौँ महल र चौथो महल बराबर हुन्छ, सातौँ महल र चौथो महल चाहिँ बराबर हुन्छ। यदि हामीलाई जस्तै मानौ कि क्वेसनमा सातौँ महल दिएको छ भने चारौँ महल पनि त्यही हो, र क्वेसनमा चारौँ महल दिएको छ भने सातौँ महल त्यही हो।
भने अब हामीले चार महल र 7 महल एउटै हो भन्नुको अर्थ 1,05,000 भनेको हाम्रो तलब कति हो भन्दा 1,05,000। सातौँ महल र पाँचौँ महल ए चारौँ महल चाहिँ एउटै हो। यो कुरा चाहिँ टिपोटै गरेर राख्नुहोस्। यो 5,000 छ, अनि अर्को 12,000 छ, अनि अर्को छ 9,500। ए हाम्रो यी सम्पूर्ण महलहरू त लगभग भरिसके नि त। अब हाम्रो धेरै महल छैन, यहाँ अलिकति देखिएको रहेन होला। ल हाम्रो यी कुराहरू त भइसके, अब अगाडि जाऊँ। ल अब अगाडि चाहिँ पेस्की, यदि हाम्रो क्वेसनमा पेस्की छ भने लेख्ने, तर नलेख्ने। अब जस्तै यहाँ क्वेसन हेर्दा फर्निचर खरिद गर्न, फेरि एउटा कुरा के गर्ने भन्दा पेस्कीलाई दिएको पेस्की मात्र राख्ने, तर फर्छिएको पेस्की नराख्ने। जस्तै फर्निचर खरिद गर्न 10,000 पेस्की दियो भने 5,000 फर्चिएको देखिन्छ। फर्चिएको भनेको त्यसको काम पुरा भएको, 10,000 दिएको हो तर 5,000 फर्चियो। यसको अवस्थामा के हो भन्दा वास्तवमा 10,000 दिएको त्यसबाट 5,000 फर्चिसक्यो भने अब बाँकी कति रह्यो? 5,000 रह्यो। 5,000 रह्यो भने हाम्रो केमा हो? फर्निचरमा हो। फर्निचर भन्ने बित्तिकै फर्निचरको, जस्तै फर्निचर भनेको लास्टमा छ, यहाँ चाहिँ 5,000 लेख्नु पर्यो। यदि कुनै कुनै क्वेसनमा जस्तै फर्निचर खरिद गर्नका लागि 10,000 डेबिट महलमा, ब्याङ्क नगदी किताबको 10,000 डेबिट महलमा देखिन्छ भने 5,000 क्रेडिट महलमा देखिन्छ भने क्रेडिट महलमा चाहिँ फर्चिएको हो भन्ने बुझ्नु पर्यो। 10,000बाट 5,000 घटाएर 5,000लाई चाहिँ के गर्नु पर्यो भन्दा पेस्कीमा राख्नु पर्यो। र एडिसनल इन्फर्मेसनमा पेस्की दिएको केसलाई मात्र राख्ने, अरू कुनै पनि केसलाई राख्ने होइन। भने पेस्की दिँदाकोबाट फर्छिएकोलाई घटाउने, दिएकोलाई राख्ने। जस्तै 10,000 दियो भनेर 10,000 राख्ने होइन, यहाँ पछाडि हेर्ने कि 5,000 फर्छियो, 10,000 मध्ये 5,000 चाहिँ फर्चियो भन्ने कुरा चाहिँ सम्झिन पर्यो, बाँकी 5,000लाई राख्ने। र अब राखिसकेपछि 9 पेस्की बाहेकको रकम भनेको के हो भन्दा पेस्की बाहेकको रकम कसरी निकाल्ने भन्दा 7 माइनस 8 गर्ने, 7 माइनस 8 गरेर 9 निकाल्ने। अब 8मा 0 छ भने भएका ठाउँ सेम नै भइहाल्यो, 19,500 नै भइहाल्यो, 9,200 नै भइहाल्यो, 5,000 नै भइहाल्यो, 12,000 नै भइहाल्यो। भने 9,500बाट 5,000 चाहिँ घटाउनु पर्यो। भनेको 9,000मा 5,000 घटाउनु भनेको 4,000 हो, 4,500, 4,500 हो। हाम्रो यो महल पनि भयो। पेस्की दिएको नफर्चिएको रकम, शुद्ध पेस्की दिएको रकमलाई चाहिँ हामीले पेस्कीमा राख्ने, अनि जुन अघिल्लो 7बाट चाहिँ 8 घटाएर 9 निकाल्ने हो। पेस्की बाहेकको खर्च रकम, पेस्की बाहेकको के यो पेस्कीसितको, यो पेस्की बाहेकको खर्च रकम हो भने अब बाँकी बजेट कसरी निकाल्ने? 3बाट 7 घटाउने, 3बाट 7 घटाउने, सबैलाई याद छ, 3बाट 7 घटाउनु पर्यो। अब 3 भनेको हाम्रो के हो त्यो कुरा ख्याल गर्नु पर्यो। 3 भनेको हाम्रो 2 लाख छ, 2 लाखबाट 1,05,000 घटाउँदाखेरि कति रहन्छ? 95,000। यहाँ अलिकति नबुझिएला तर 95,000 हो। 39,000 छ, 39,000बाट अब 19,000 19,500 चाहिँ नभएर 19,500 घटाउनु पर्यो। 7 हामीले 3बाट सातौँ महल चाहिँ घटाउनु पर्यो। जस्तै महँगी भत्ता भनेको 19,000 हो, 19,000बाट 39,000 हो, बाट चाहिँ 19,500 घटाउँदा हाम्रो कति आउँछ भन्दा 19,500 नै आउँछ। 19,500, 19,500, 19,500 भनेको 19 19 38, 1 39 भएको भने 20,000, 20,000बाट 9,200 चाहिँ घटाउनु पर्यो। 20,000 हो, 20,000बाट कति घटाउनु पर्यो? 20,000बाट 9,200 घटाउनु पर्यो। 9,200 जसको रकम हो त्यसैबाट घटाउनु पर्यो। जसमा 10,800 आयो, 10,800 आयो। अनि अगाडि हेरौँ कतिमा छ हामी, 10,800 आयो। अनि 8,000, 8,000बाट हामीले चाहिँ अर्को कति घटाउनु पर्यो? सातौँ महलको चाहिँ 9,500 चाहिँ हामीले घटाइसक्यो। 5,000 जुन यसको सिधा 5,000 छ, 8,000बाट 5,000 घटाउँदा 3,000 बाँकी रह्यो। यहाँ अलिकति नबुझिएको होला किनकि यसको लाइन मिलेको छैन, त्यसलाई चाहिँ हामीले लाइन तानेर गर्न सक्छौँ। 25,000बाट कति 12,000 घटाउँदाखेरि कति हुन्छ? 13,000 बाँकी रहन्छ, 13,000। अनि अर्को छ 20,000, 20,000बाट 9,500 घटाउँदा, 20,000बाट 9,500 घटाउँदा चाहिँ हाम्रो 10,500 आउला, 10,500 नै आउँछ, 10,500 नै आउला सायद, 10,500 नै आउला भनौँ न। जस्तै फेरि चेक नै गरौँ, 20,000बाट कति घटाउनु पर्यो? 9,500, 9,500 घटाउनु पर्यो, 10,500 नै हो। भने यो एउटा कुरा, जस्तै हामीलाई यो मल दियो मानव, अब बाँकी बजेट दियो, माथि क्वेसनमा बाँकी बजेट दिएको छ भने चाहिँ अब हामीले बाँकी बजेट दिएको छ, वार्षिक बजेट त दिने हो भने अब हामीले 7 कसरी निकाल्ने भन्दा 10 के भन्छ भन्दा 7 निकाल्नका लागि 3 माइनस 10 गर्ने। 3 भनेको 2 लाख, 2 लाखबाट चाहिँ 95,000 घटाउँदा कति आउँछ? 2 लाखबाट 95,000 घटाउँदा चाहिँ 1,05,000 आउँछ। 1,05,000 भनेको सातौँ महल हो। यसरी निकाल्ने हो, एकदमै सजिलो। अब हाम्रो चाहिँ फर्मेटको कुरा त भइहाल्यो, यति सजिलो तरिकासँग हामीले चाहिँ फर्मेट भरियो। अब फर्मेट भरिसकेपछि अब हामीले चाहिँ टोटल गर्नु पर्यो। जस्तै यहाँ जम्मा लेखौँ, जम्मा गर्ने, जम्मा चाहिँ कति हो? जम्मा भनेको एउटा यो चाहिँ 3,12,000 हुन्छ। यो चाहिँ हाम्रा क्वेसनमै जम्मा गरेर दिएको हुन्छ, तर क्वेसनमा जम्मा भएको जम्मालाई हेर्नु पर्यो। अनि 1,36,000 चाहिँ मङ्सिर महिनासम्मको खर्च, 1,36,000, 1,36,000, यो चाहिँ जम्मा है, जम्मा। यसलाई चाहिँ लाइन तानौँ, किनकि यहाँ नबुझिएला फेरि, लाइन त अब बाङ्गे नै छन्, यसलाई चाहिँ म्यानेज गर्न सक्नु पर्यो। अब 3,12,000 छ भने अब यहाँ के छ भन्दा हामीलाई पौष महिनाको खर्च पनि दिएको थियो। पौष महिनाको खर्च यो क्वेसनमा दिएको 24,200, 24,200, यति कुरा त हाम्रो क्वेसनमै थियो। अब यिनीहरूलाई टोटल गर्न पर्यो। जस्तै यो 4 कोलुम र 7 कोलुम त बराबर हुन्छ भने 4 कोलुम र 7 कोलुम कति एउटा जोड्यो 1,05,000 प्लस 1,05,000 प्लस 19,000 प्लस 9,000 प्लस कति छ भन्दा 5,000 प्लस 12,000 प्लस 9,000, 9,000 गर्यो। अनि हाम्रो कति आउँछ भन्दा यो 1,59,000, 5 5 चाहिँ हाम्रो कति हुन्छ 1,60,000, 1,60,200 आउँछ। 1,60,200, 1,60,200। यसलाई चाहिँ फेरि पनि गर्न सक्नुहुन्छ, मैले खासै अलि मिले झैँ लागेन। 1,60,000 यदि 4 नम्बर कोलुम र 7 नम्बर कोलुम बराबर हो भने यो पनि 1,60,000, 1,60,200 आउँछ भने यो त 5,000 भइहाल्यो। भने अब 9 नम्बर कोलुम भनेको यो टोटल गर्न पनि सकियो, 7बाट 8 घटाउन पनि सकियो। 1,60,200बाट 5,000 घटाउँदा 1,55,200। यो चाहिँ हामीले योबाट यो जोड्दा पनि यति आउन पर्यो, आउँछ जो। अनि 3बाट 7 घटाउनु पर्यो 10 निकाल्न। 3 भनेको हाम्रो कति छ भन्दा 3,12,000 छ। 3,12,000बाट हामीले चाहिँ सातौँ नम्बरको कोलुम भनेको 1,60,200 घटाउनु पर्यो, जसमा 1,51,000, 1,51,800 आउँछ। भने यसलाई चाहिँ अन्तिम बजेटको तुलना गरौँ न, अन्तिम अझै गर्नुपर्छ, अन्तिम बजेटको तुलना, जेटको तुलना भनौँ, जुन प्रतिशतमा भन्ने है, प्रतिशतमा अन्तिम बजेटको तुलना चाहिँ प्रतिशतमा, यो हामीलाई क्वेसनमा पनि दिएको छ बुकमा। यो कसरी निकाल्ने, प्रतिशत निकाल्ने, यसैको प्रतिशत निकाल्ने। जस्तै कसरी निकाल्ने भन्दा जस्तै पौष महिनाको निकासाको प्रतिशत निकाल्नका लागि 1,60,200 भनेको पौष महिनाको निकासा अपन वार्षिक बजेट 3,12,000 इन्टु 100 गरेर प्रतिशत निकाल्ने। जस्तै 1,60,200 डिभाइडेड बाई 3,12,000, 3,12,000 इन्टु 100 गर्दा हाम्रो कति आउँछ भन्दा 51.34%, 51.34%। यही तरिकाले यिनी पनि गर्न सकिन्छ। 1,36,000 डिभाइडेड बाई 3,12,000, जस्तै यहाँको 1,36,000 डिभाइडेड बाई 3,12,000 इन्टु कति 100 भनेको कति भन्दा 43.58 आउन सक्छ। मैले चाहिँ अगाडिको अङ्कलाई मात्र गरेको छु, त्यसैले अलि भरपर्दो होइन। 24,200 बाई 3,12,000, 1,60,200 बाई 3,12,000 इन्टु 100, 5,000 by 3,12,000 into 100, 1,55,000 by 3,12,000 into 100, 51,800 बाई 3,12,000 इन्टु 100 का दरले चाहिँ क्रमशः प्रतिशत निकाल्दै जानु होला। यदि प्रतिशत चाहिँ मैले हजुरहरूलाई गर्न छोडेँ र यति गरिसकेपछि हाम्रो लगभग धेरै काम त सकिसक्यो, तर अझै केही काम बाँकी छ। यहाँ तल तल चाहिँ हाम्रो के छ भन्दा दस्तखत, यो चाहिँ हामीले सम्झिनु पर्यो, अर्थात् हामीलाई त फर्मेट हुन्छ, यही तरिकाले भर्ने हो। दस्तखत तयार गर्नेको दस्तखत भन्छ। अब तयार गर्नेको दस्तखतमा एउटा सिग्नेचर हान्न सकिन्छ यसरी। अनि नाममा अब हाम्रो के हो, एबिसी लेखौँ न, नाममा एबिसी लेखौँ। दर्जा भनेको के हो, यता दर्जा भने तयार गर्नेको दर्जा भनेको लेखापाल है, लेखापाल। अब हाम्रो मिति हामीले पौष महिनाको बनाएकाले पौष 30 लेखौँ, पौष 30। प्रमाणित गर्नेको दस्तखत, प्रमाणित गर्न पनि अर्को आउन पर्यो, प्रमाणित गर्न पनि अर्को आउँछ, यसरी दस्तखत गर्छ। अनि यसमा XYZ ल्यायो, जे लेख्न नि पाइयो। दर्जा भनेको कार्यालय प्रमुख, फेरि कार्यालय प्रमुख, कार्यालय प्रमुख। अनि मिति चाहिँ पौष 30 लेख्ने। ल हाम्रो कति आयो, 8 मार्क्स त आइहाल्यो नि त। 8 मार्क्स त एकदमै सजिलो तरिकाबाट आयो। खर्चको फाँटबारीमा वास्तविक अझ यसमा के ख्याल गर्नु पर्यो भन्दा एउटा पौष महिनासम्म अर्थात् चालु महिनासम्मको निकासा, गत महिनासम्मको खर्च, चालु महिनाको खर्च, चालु महिनासम्मको खर्च, यी चारवटा महलहरू जान्ने हो भने हामीलाई कुनै पनि गाह्रो छैन। र सातौँ महल भनेको चौथो महल र सातौँ महल बराबर हुन्छ। यदि क्वेसनमा बाँकी बजेट छ र वार्षिक बजेट छ भने हाम्रो चालु महिनासम्मको खर्च निकाल्न सकिन्छ। यो कुरामा चाहिँ ध्यान दिन पर्यो। लगातार दिन पनि सक्छ। अब कोहीले बाँकी बजेट देला, कोहीले पौष महिनासम्मको खर्च, पौष महिनाको सम्मको खर्च दिन्छ, कोहीले मङ्सिर महिनासम्मको खर्च दिन्छ, कोहीले निकासा पनि दिन सक्छ। क्वेसनमा त्यो तरिकाले दिने हो, एकदमै सजिलो छ। यति बुझेर त्यो फर्चिएको बाहेकको पेस्की रकमलाई यहाँ लेखेर घटाइयो भने र चाहिँ हाम्रो 8 मार्क्स आउँछ। यो खर्चको फाँटबारी चाहिँ बुझिसकेपछि चाहिँ एकदमै सजिलो छ। फेरि यो भिडियो फेरि हेर्न अझै बुझ्न आएको छैन भने चाहिँ यो भिडियो फेरि हेर्नुहोस्, एकदमै बुझिन्छ। कमेन्ट गर्नुहोस्, कुनै क्वेसनहरू छन् भने कमेन्टमा छोडिदिनुहोस्। र हाम्रो चाहिँ लगातार एकाउन्टका भिडियोहरू आइ नै रहेका छन्, सम्पूर्ण भिडियो लगभग आइसकेका छन्, त्यसैले हेर्न पनि नभुल्नु होला है त। ल अनि अन्य भिडियोहरू पनि लगातार आउँछन्, त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गरेर चाहिँ हजुर तयारी अवस्थामा रहनु होला है त। ल यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।